आजको म्याच सकिसकेको छ, काठमाडौँले जित्यो होइन। अनि अब म र मुकेश भन्ने साथी आएको थियौँ। अनि तँलाई केही अब मेसेज त्यस्तो दिनु छ भने एउटा दिन।
अब मेसेज चाहिँ अब त्यही हो, मेसेज चाहिँ अब त्यही हो। अब यहाँ आएर सबैले खेल हेरिदिनु भएकोमा धेरै धेरै हार्दिक के अरे धेरै धेरै धन्यवाद होइन। अनि बाँकी जो आइपुग्नु भएको छैन यहाँ आएर गेम हेर्नलाई हार्दिक अनुरोध छ। एउटा एक्सपिरियन्स हुन्छ, राम्रो एक्सपिरियन्स हुन्छ यहाँको माहौल।
अनि आजको म्याच तँलाई के कस्तो लाग्यो त्यो पनि यसो अब,
आजको म्याच रमाइलो थियो। अब टार्गेट पनि नराम्रो होइन, राम्रै टार्गेट हो होइन। अब सुरु सुरुमा त्यस्तै हो, सुरुमा अलिकति राम्रो भयो, बिचमा हल्का स्लो थियो गेम र लास्टमा अझै इलेक्ट्रिफाइङ थियो म्याच। त्यसैले आज रमाइलो भयो। र तपाईँहरू पनि यदि यो रमाइलो एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने यहाँ हाम्रो किर्तिपुर त्रिभुवन युनिभर्सिटीको विश्वविद्यालयको क्रिकेट ग्राउन्डमा आएर हेर्न सक्नुहुन्छ।
अनि पार्किङको पनि केही दुई शब्द बोल्नु,
पार्किङ पनि अब यहाँ ठिकै रहेछ व्यवस्था। यहाँभित्र अब युनिभर्सिटीको यो क्षेत्रफल धेरै ठुलो भएको हुनाले पार्किङको पनि खासै समस्या नहुने देखियो।
अनि पार्किङ शुल्कहरू के कस्तो लाग्ने रहेछ
पार्किङ शुल्क चाहिँ अहिले आज हामीले तिरेको छैनौँ। उतापट्टि चाहिँ बाहिर उठाउँदो रहेछ उनीहरूले, उताको चाहिँ अलिक राम्रो रहेछ व्यवस्था, यहाँभित्र चाहिँ अलिक राम्रो रहेछ। हेलमेट चाहिँ यहाँ राखिदिनु हुँदो रहेछ, भित्र लान पाइँदैन भनेर। ल आज यति भन्दै मैले
दुई शब्दलाई है।
यो दुई शब्द मेरो यहीँ सकेँ। धन्यवाद।
ल अब आजको लागि यति नै, हामी फेरि अर्को गेममा भेट्नेछौँ। अब भोलि छुट्टी छँदैछ होइन, गेमको छुट्टी छ, मेरो त छुट्टी छैन। अनि अब हामी मङ्गलबारमा चाहिँ भेट्नेछौँ है त। माहौल चाहिँ दामी नै छ अहिले, यस्तो भिडभाड छ। अनि बेलुकाको मार्केट पनि यस्तो छ, अब भोक भोकै जानु पर्दैन, भित्र पनि खानेकुराहरू टन्न पाइन्छ, यहाँ पनि मजाले पाइन्छ। अनि हामीले चाहिँ बाइक यहाँनिर राखिदिएको थियौँ, जस्तै अब हाम्रो उता बाहिरतिर राख्न खोजिरहेको हुन्छ नि त, अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो अब धेरै समय कुर्नुपर्ने हुन्छ कि, प्लस हिँड्न नि धेरै पर्छ।